Brought to you by
Nepal Finance Limited.
Gorkha Eco Panel.
KEC, Kathmandu Engineering College.
NIC Asia.
नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। प्रतिनिधि सभा बैठकमा सांसदद्वारा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहद्वारा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा माग। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। नेपाल भूतपूर्व सैनिक सङ्घको समस्यालाई समाधान गर्ने देउवाको प्रतिबद्धता। एचपीभी खोप अभियान अन्तर्गत 14 लाखभन्दा बढी किशोरीले लगाए खोप। सम्बन्धित अध्ययन गरी पुरुषलाई पनि खोप दिने सरकारको तयारी। अमेरिकी राष्ट्रपति ट्रम्प र क्यानाडाका प्रधानमन्त्री ट्रुडो बीच कर नीतिबारे टेलिफोन वार्ता। सीमा नीतिमा क्यानाडाले बढावा दिएको कारण आप्रवासी समस्या आएको ट्रम्पको भनाई। र विश्व पारा एथलेटिक ग्राउन्ड प्रिक्समा सहभागी हुने खेलाडीसहित 10 सदस्यीय नेपाली टोलीको विदाई। प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and Nepa TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै लामो।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु।
पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले अमेरिकी सहयोग दुरुपयोग गर्नेहरूको सूचीसहित श्वेतपत्र जारी गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले एनजीओ तथा आइएनजीओ मार्फत आएको रकम दुरुपयोग गरिएको भन्दै मुलुककै बदनाम गरिएको उल्लेख गर्नुभयो। उहाँले अमेरिकाले गैरकानुनी रूपमा बसेका गैर आवासीय नागरिक फिर्ता पठाउने क्रममा अमानवीय व्यवहार गरेको बताउनुभयो।
रूपमा बसेकालाई फर्काउने चलन चलिरहेको छ र फर्काइराखिएको छ। नेपालीहरूलाई पनि फर्काएको समाचार आएको छ। अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जसुकैले गरेको भए पनि विश्वव्यापी मानव अधिकारका मूल्यभित्र रहेर, मानव अधिकारका कानुनभित्र रहेर मानवीय व्यवहार गरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
आकस्मिक समयमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले स्वास्थ्य मन्त्री पौडेलको राजीनामा माग गर्नुभएको छ। सांसद सिंहले मन्त्रालयको सचिवमा डाक्टर सङ्गीता मिश्रालाई मधेसी भएकै कारण सिनियर भएर पनि बढुवा नगरेको आरोप लगाउँदै मन्त्री पौडेलको राजीनामा माग गर्नुभएको हो।
भन्न चाहन्छु, सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले केपी शर्मा ओली नेतृत्वको सरकार कमिसनखोर व्यापारीको पक्षमा रहेको बताउनुभयो। सांसद ढकालले एलपी ग्यास व्यवसाय र ढुवानीकर्ताले आफूले पाउने कमिसन 1.75% बढाएर 5% पुर्याउन राखेको माग पूरा गरेर आम नागरिकलाई प्रताडित बनाएको बताउनुभयो।
फोहोर व्यापारीहरूको पक्षमा छ, यो प्रमाणित गरेका छ। आम नागरिकले एलपी ग्यासमा समस्या भोगिराखेका छन्। म यो व्यवसायी त्यस पछाडि ढुवानीकर्ता विक्रेता बीचमा जति पनि विवादहरू निक्लिन्छ यसको मार सधैँ आम उपभोक्ताले खेप्नु परेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
अन्य सांसदहरूले विभिन्न विषयमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण गराएका थिए। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल भूतपूर्व सैनिक सङ्घको कार्यक्रममा उहाँले नेपाल भूतपूर्व सैनिक सङ्घमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको बताउनुभयो। गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी गराउनुभयो।
उल्लासमय वातावरणमा अधिवेशन सम्पन्न गरी भावी नेतृत्व चयन हुने विश्वाससाथ म यो अधिवेशनको सफलता कामना गर्दछु र जो भारतीय सेनाको जो अग्निपथ अग्निवीरका बारेमा सरकारसँग कुरा चलिरहेको छ, यस सम्बन्धमा तपाईँहरूको जे चाहना छ त्यसअनुसार नै अगाडि बढ्ने पनि म विश्वास दिलाउन चाहन्छु। सरकारसँग पनि कुरा गर्नेछु।
सभापति देउवाले सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली काङ्ग्रेस पार्टी बलियो हुने जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्धि मुलुक बन्न सक्ने बताउनुभयो। 14,46,601 जना किशोरीले पाठेघरको मुखको क्यान्सर विरुद्धको प्रयोग हुने एचपीभी खोप लगाएका छन्। सरकारले माघ 22 गते एचपीभी खोप अभियान शुभारम्भ गरेको थियो। सरकारले अभियान अन्तर्गत 15 लाखभन्दा बढी किशोरीहरूलाई खोप लगाउने लक्ष्य राखेको थियो। नेपालको राष्ट्रिय खोप कार्यक्रममा समावेश भएको यो खोप सुरक्षित एवं प्रभावकारी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 10 वर्षदेखि उमेर समूहका कक्षा 6 मा पढ्नेहरूलाई हरेक वर्ष लगाइने खोप लगाउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताउनुभयो।
परीक्षणका लागि लगाउने भन्ने भनाइमा कुनै पनि सत्यता छैन। यो खोपले पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन पापिलोमा भाइरसको संक्रमणबाट अधिकतम सुरक्षित गराउँछ र यो खोप सुरक्षित र प्रभावकारी हुन्छ भन्ने तथ्य प्रमाणित भएको छ।
मन्त्री पौडेलले यस खोपले कुनै साइड इफेक्ट नपरेको दावी गर्नुभयो। सम्बन्धित अध्ययन गरी एचपीपी खोप पुरुषलाई पनि दिने तयारी थालेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडितका समस्या समाधान गर्न अझै पनि जालझेल भइरहेको बताउनु भएको छ। बिहिबार महोत्तरीमा मिटर ब्याज पीडितका गुनासो सुन्दै अध्यक्ष प्रचण्डले मिटर ब्याज पीडितका समस्याप्रति गम्भीर भएर ऐन संरचना बनाएर काम अघि बढाउन खोजिए पनि अझै पनि झालझेल भइरहेको बताउनुभयो। उहाँले मिटर ब्याज पीडितका समस्या समाधान गर्न माओवादीले बल गर्ने धारणा राखेका हुन्। देशका सबै जिल्लामा मिटर ब्याज पीडितको समस्या देखिएकाले यसलाई दीर्घकालीन रूपमा नै समाधान गर्नुपर्ने उहाँको भनाइ छ। सो क्रममा मिटर ब्याज पीडितहरूले आफूहरूको समस्या राज्यले नसुनेको र पीडा थपिँदै गएको गुनासो राखेका थिए। GNN समाचारमा अब पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
उच्च गुणस्तरका फर्निचर उत्पादनमा दशकौंदेखि चिरपरिचित नाम फर्निचर हब प्राली काठमाडौँ। हाम्रा सेवाहरू: उत्पादन हाम्रो, डिजाइन तपाईँको। थुप्रै डिजाइनहरूमा छनौट गर्न सकिने फर्निचर उत्पादन तथा मर्मत। यदि तपाईँ पनि आफ्नो घर तथा अफिस सजाउँदै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सम्पर्क 9867 70 53 41, 9825 27 23 75, 9851 32 37 52।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्वाधार विकास समितिका सभापति दिपक बहादुर सिंहले जलस्रोत विधेयक अब 2 हप्ताभित्रमा सदनमा पेश गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपालमा प्रभावकारी सुशासनका लागि एकीकृत नदी बेसिन योजना र व्यवस्थापन विषय कार्यशालामा सभापति सिंहले यस्तो बताउनु भएको हो। उहाँले विधेयकमा मोटामोटी सहमति भइसके पनि केही कुरामा सहमति जुटाउन बाँकी रहेको उल्लेख गर्दै अबको 2 हप्ताभित्र सदनमा पेश गर्ने बताउनुभयो। अहिलेका शासकहरूले पानीको महत्त्व नबुझेको कारण मानव निर्मित तल तलैया सुक्दै गएको बताउनुभयो। मानव निर्मित तालहरूको पानी सुक्खामा याममा जहाँ पनि प्रयोग गर्दा सजिलो हुने भए पनि त्यसतर्फ सरकारले ध्यान नदिएको उहाँको भनाइ छ।
विधेयक हामीले यस्तो बनाउनु पर्छ जुन विधेयक राष्ट्रहित होस्, जुन विधेयक जनहित होस्, जुन विधेयक स्वदेशीहरूले, नेपाली जनताले त्यसमा इन्भल्भ सेयर लिएका छन्, उनीहरूको हक र हितको लागि बनोस् भन्ने कारणले।
सभापति सिंहले जंगल मासिँदै गए पनि पानीका स्रोतहरू समेत सुक्दै गएको कारण वन जंगलको संरक्षणमा सबैले जिम्मेवार हुन आवश्यक रहेको बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफ्नो कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन आग्रहसहित काठमाडौँ महानगरपालिकालाई पत्रचार गरेको छ। मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृतका रूपमा काठमाडौँ महानगरपालिकामा खटाएका कर्मचारी सरोज प्रसाद कुराकाईले महानगर प्रमुख बालेन्द्र शाह बालेनले हाजिर गर्न नदिएको गुनासो आएको भन्दै मन्त्रालयले कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन आग्रहसहित पत्राचार गरेको हो।
काठमाडौँ महानगरपालिकामा खटाएका गुराकाईले आफूलाई गत पुस 8 गतेदेखि कार्यालयमा हाजिर गर्न नदिएको भन्दै मन्त्रालय समक्ष लिखित गुनासो गरेका थिए। महानगर प्रमुख बालेनले आफ्नो कार्यकक्षमा ताला लगाई काम गर्न नदिएको तथा अनेक झुट्टा लान्छनाहरू समेत लगाएको गुराकाईले मन्त्रालयले दिएको निवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि पूर्व निर्धारित आमसभाको कार्यक्रम स्थगित गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुमारैमा बुधबार बसेको पदाधिकारी बैठकले 25 गते काठमाडौँमा पार्टीले आयोजना गरेको पूर्व निर्धारित आमसभा स्थगित गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेशको विभिन्न कार्यक्रममा सहभागी भइरहेका पूर्व राजा शाह सोही दिन काठमाडौँ फर्किने कार्यतालिका तय भएकोले सो दिनको आमसभा स्थगित गरेको पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। पूर्व राजा शाह अहिले गण्डकी प्रदेशसभा भ्रमणमा हुनुहुन्छ र हिजै मात्र बागलुङ कालिकाको दर्शनमा पुग्नु भएको थियो। जबरजस्ती करानीको आरोपमा नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेश उपाध्यक्ष तथा स्याङ्जाका जिल्ला अध्यक्ष विष्णु गिरी पक्राउ पर्नु भएको छ। कास्की जिल्ला अदालतले जारी गरेको पक्राउ पर्चीका आधारमा उपाध्यक्ष गिरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। फागुन 2 गते जबरजस्ती करानी मुद्दामा स्याङ्जा पुतली बजार नगरपालिका 14 का 51 वर्षीय गिरीलाई कास्की जिल्ला अदालतले पक्राउको अनुमति दिएपछि घरबाटै उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका गिरीलाई कास्की जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पाल्पा जिल्लाको रिप्तीकोट गाउँपालिका 1 र 2 को सिमानामा पर्ने सांसरकोट डाँडामा गत मङ्गलबार दिउँसोदेखि लागेको आगो अझै निभाउन सकिएको छैन। अधिक पातपतिङ्गार र लगातारको हुरीका कारण आगो निभाउन नसकिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। करिब 170 हेक्टरमा फैलिएको 4वटा सामुदायिक वनमा क्षति भएको छ। डिभिजन वन कार्यालयका अनुसार देउरालीको लेक सामुदायिक वन, बारे खोला सामुदायिक वन, मधुवन सामुदायिक वन र वृत्तवन सामुदायिक वनमा क्षति भएको हो। आगो निभाउने नेपाली सेना, सशस्त्र प्रहरी बल र स्थानीय छुटेका छन्। राष्ट्रिय क्रान्तिकारी मोर्चा नेपालले प्यालेस्टाइनको समर्थनमा काठमाडौँमा प्रदर्शन गरेको छ। अमेरिकाले प्यालेस्टाइनलाई उपनिवेश बनाउने कोसिस भएको भन्दै विरोध गरेको हो। माइतीघरमा फेला भएका प्रदर्शनकारीहरूले अमेरिका साम्राज्यवादको भण्डाफोर गरौँ, स्वाधीनताको लागि सङ्घर्षशील प्यालेस्टाइनीप्रति ऐक्यबद्धता जनाऊ लगायतका नारासहित प्रदर्शन गरेका छन्। उनीहरूले हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पनि माग गरेका छन्। JNN समाचारमा पुनः पालो विश्राम।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Prabhu Bank, a reason for your success.
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN, and NEPA TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजे जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचार। महोत्तरीको गौशालामा नेपालकै सबैभन्दा ठूलो कागज उद्योग आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। उद्योग वाणिज्य महासंघ अध्यक्ष एवं एआइएम ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालको लगानीमा उद्योग सञ्चालनमा आएको हो। Nepal pulp and paper industries प्रणालीले सञ्चालनमा ल्याएको कागज कारखानामा आइएमए ग्रुपको 2 अर्ब रुपियाँ बढी लगानी रहेको छ। महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरमा रहेको यस उद्योगमा सबै नेपाली लगानीकर्ताहरूले लगानी रहेको छ। 2078 सालमा शिलान्यास भएको यस उद्योगले निर्माण प्रक्रिया सकिएर गएको पुसदेखि उत्पादन सुरु गरिसकेको छ। बिहिबार सुनको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार प्रति तोला 1,70,400 रुपियाँमा कारोबार भएकोमा बिहिबारका लागि 1,70,700 रुपियाँ तोकिएको हो। यसअघि फागुन 13 गते सुनको भाउ 1,71,300 रुपियाँमा पुगेको थियो। बिहिबार चाँदीको भाउ पनि बढेको छ। अघिल्लो दिन प्रति तोला 1950 रुपियाँ कारोबार भएकोमा बिहिबारका लागि प्रति तोला 1985 तोकिएको छ। अब पालो विश्व समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो बीच करको विषयमा टेलिफोन कुराकानी भएको छ। क्यानाडाका प्रधानमन्त्री ट्रुडोसँगको कुराकानी सकारात्मक भएको भन्दै ट्रम्पले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको हो। केही दिन अघिदेखि अमेरिकाले क्यानाडा र मेक्सिकोबाट अमेरिका आयात हुने सामानमा 25% कर लगाएको छ। त्यसको बदलामा क्यानाडाले पनि अमेरिकामाथि करको घोषणा गरेको छ। राष्ट्रपति ट्रम्पले ट्रुडोलाई कमजोर सीमा नीतिका कारण आप्रवासी र लघु पदार्थ कारोबारको समस्या आएको र त्यसमा क्यानाडाले थप बढावा दिएको आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। कमजोर सीमा नीतिका कारण क्यानाडा र मेक्सिको सिमानामा आइरहेको फेन्टानिल पदार्थ नशालु औषधिका कारण धेरै मानिसको ज्यान गएको ट्रम्पको भनाइ छ। जवाफमा प्रधानमन्त्री ट्रुडोले स्थिति पहिलेको भन्दा राम्रो रहेको तर अझै सुधार आवश्यक रहेको बताउनु भएको छ। क्यानाडामा चुनाव नजिकै पनि ट्रुडोले यसबारे राष्ट्रपति ट्रम्पसँग कुनै पनि कुरा नगरेको भन्दै ट्रम्पले लागु औषध र आप्रवासीको मुद्दा सल्टाएर सत्तामा रहिरहने उहाँको चाहना हुन सक्ने आकलन गरिएको बताएको छ। क्यानाडालाई अमेरिकाको 91औं राज्य बनाउने ट्रम्पको दाबीपछि दुवै देशबीच तनावको स्थिति सिर्जना भएको हो। अब पालो खेल समाचारको। विश्व प्यारा एथलेटिक्स ग्राउन्ड प्रिक्समा सहभागी हुने 6 खेलाडीसहित 10 सदस्यीय नेपाली टोलीले राष्ट्रिय खेलकुद परिषद राखेपाले आज विदाई गरेको छ। राफेकपाका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिपुरेश्वरमा रहेको कार्यालयमा उनीहरूको विदाई गर्नुभएको हो। मार्च 7 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछ। पुरुष 400 मिटर दौडमा नवराज कार्की र गोविन्द गिरी, सर्टपुटमा हिमाल आर्यल र फणी नारायण पौडेल तथा डिस्कस थ्रोमा राजु गुरुङले सहभागी जनाउनेछन्। गोविन्द ज्याभलिन थ्रोमा पनि प्रतिस्पर्धा गर्नेछन्। प्रभा आङदेपाले महिला 200 400 मिटर दौड र लङ जम्पमा भाग लिनेछन्। नेपाल गएको फेब्रुअरी 4 देखि 14 तारिकसम्म दुबईमा भएको ग्राउन्ड प्रिक्समा सहभागी भएको थियो। आइसिसी च्याम्पियनसिप ट्रफीमा न्युजिल्यान्ड फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमिफाइनलमा हिजो दक्षिण अफ्रिकालाई 50 रनले हराउँदै न्युजिल्यान्ड अन्तिम दुईमा पुगेको हो। आउँदो आइतबार हुने फाइनल खेलमा न्युजिल्यान्ड र भारत खेल्ने भएका छन्। भारतले पहिलो सेमिफाइनलमा अस्ट्रेलियालाई 5 विकेटले हराउँदै फाइनलमा पुगेको थियो। समूह चरणमा भारतले न्युजिल्यान्डलाई हराएको थियो। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको दक्षिण अफ्रिका सेमिफाइनलबाट अघि बढ्न सकेन। 363 रनको लक्ष्य पछाएको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 312 रन मात्र बनाउन सकेको थियो। न्युजिल्यान्ड फाइनलका लागि दुबई जानेछ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहद्वारा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा माग।
लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। नेपाल भूतपूर्व सैनिक सङ्घको समस्यालाई समाधान गर्ने देउवाको प्रतिबद्धता। एचपीभी खोप अभियान अन्तर्गत 14 लाखभन्दा बढी किशोरीले लगाए खोप। सम्बन्धित अध्ययन गरी पुरुषहरूलाई पनि खोप दिने सरकारको तयारी। अमेरिकी राष्ट्रपति ट्रम्प र क्यानाडाका प्रधानमन्त्री ट्रुडो बीच कर नीतिबारे टेलिफोन वार्ता। सीमा नीतिमा क्यानाडाले बढावा दिएको कारण आप्रवासी समस्या आएको ट्रम्पको भनाई। र विश्व प्याराएथलेटिक ग्रान्ड प्रिक्समा सहभागी हुने खेलाडीसहित 10 सदस्यीय नेपाली टोलीको विदाई। प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने। जेएनएन समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि जेएनएन टेलिभिजन हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।